गाइजहरू, ए पछाडि छ मेरो गाइजहरू। Hello guys, welcome back to my another video.
hello गाइजहरू, ल
अनि आज हामी चाहिँ इको भिलेज जाँदैछौँ। इको भिलेज जानलाई तपाईँहरू कहाँबाट चाहिँ कसरी जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ भुर्जुङ खोलाको कोल्चोक भन्ने ठाउँ हो होइन।
के भन्छ त्यो बहिनीले फेरि?
तपाईँहरू बगरबाट बस चढेर यहाँ कोल्चोकमा आएर कोल्चोकबाट चट्ट लाएर अनि आफ्नो साधन ल्याउनु भयो भने चाहिँ आफै जान सक्नुहुन्छ होइन।
ऊ फराएर बोलेको त उयो,
नत्र भए चाहिँ बसबाट यहाँ आएर झरेर यहाँबाट इको भिलेज कता हो भन्यो भने यहाँको बासिन्दाहरू जसले पनि भनिदिन्छ होइन। अनि कुरा के हो भन्दाखेरि इको भिलेज यति नजिकै छ, यति भाइरल छ, अनि हामी चाहिँ गएकै छैनौँ होइन। अनि त्यही भएर हामी आज रातो पिरो भइरहेको अरे,
त्यही भएर आज जानु लाग्यो। ल छाता ओढ नि छाता।
होपलेस भएर चाहिँ यति भाइरल छ अनि फेरि हामी चाहिँ गएकै छैन होइन। अनि आफ्नो ठाउँको इको भिलेजले यस्तो हेला गर्ने भनेर आज चाहिँ आन्टी म आमा होइन, प्लान त हामी अस्ति जाने भनेको, तर चट्ट लगाएर हामीले चाहिँ अस्ति जाने प्लान चाहिँ क्यान्सल भयो हाम्रो। अनि त्यही भएर हामी चाहिँ आज हामी तिनजना भने गइदिउँ न त कस्तो रहेछ इको भिलेज भनेर आन्टी म आमा जाँदैछु। एउटा भ्लगर हाम्रो आन्टीले माइक बोक्नु भएको छ। अब हामी चट्ट आज घुमेर आउँछौँ है त आन्टी।
हो, आज कस्तो हुन्छ है इको भिलेज हेरौँ। पहिलोचोटि भनौँ, म जान त पहिला पहिला नि गइन्थ्यो, आज चाहिँ पहिलोचोटि सबै कुरा व्यवस्थित भइसकेको छ भन्ने सुनेको भएर हेर्न जाँदैछौँ। ल यो बाटो पुग्न त ल गन्तव्यमा त पुग्न पर्यो नि।
कस्तो रहेछ गन्तव्य? हामीले चाहिँ टार्गेट चाहिँ गरेको छु गाइस, तर मेरो अब अलिकति सिचुएसन त्यस्तो भएर यसो जान सकिन्छ कि सकिन्न भन्ने कुरा हो। अब तर बिस्तारै बिस्तारै भए पनि जान्छौँ होला हामी। अनि कस्तो रहेछ त खास होइन यस्तो भाइरल इको भिलेज भनेर हामी चाहिँ एकदम अर्ग्यानिक रिभ्यू दिनेछौँ तपाईँहरूलाई। अब ल है त, बाटो त यस्तै छ होइन साथीहरू, बोल्दै बोल्दै हिँडौँ है, बाई बाई। हाम्रो सीता ठुलो मम्मी गाइज, अनि हाम्रो आमा चाहिँ अलिक गाइज गाइज भन्नुहुन्न, बोल्नुहुन्न, त्यही भएर आन्टी र मैले माइक लगाएर छाता ओढेर हामी चाहिँ जाँदैछौँ।
बल्ल ऊ गइसकेछन् भन्छ। होइन बाटो लामो छ गाइज, धेरै बोल्न हुँदैन, हामी नि थाक्छौँ नि त, गर्मी छ अनि लामो बाटो छ, बाटो अप्ठ्यारो छ, सजिलो नभएको कारणले हामी चाहिँ धेरै बोल्न सक्दैनौँ।
बाटो धेरै लामो छ बाटो चाहिँ, यस्तो बाटो हुँदै जानुपर्छ होइन।
अलि सेन्टर पोइन्टमा गएपछि सबै कुरा देखाऊँ ल।
थोरै थोरै
यो बाटो चाहिँ यस्तै हो।
हजुर हजुर हजुर, ल ल
हामी चाहिँ सुस्तरी हिँड्ने भएकोले चाहिँ 20 मिनट लाग्छ हामीलाई चाहिँ।
ल, बाटो यही हो गाइस। यो हाम्रो चाहिँ भुर्जुङ खोला गाउँ हो, तर यो चाहिँ इको भिलेज अनि Rainbow Tower, Gandaki Rainbow Tower जाने बाटो हो। यो बाटो चाहिँ अलि यस्तै छ, कच्ची कच्ची टाइपको, तर मेन भुर्जुङ खोला बजार चाहिँ यताको साइडमा।
ए ल के अरे के के दिनुहुन्छ खाना आएको है? खै मम्मी कता जानुभयो?
श्रेष्ठ दाईको पसल यहाँ सार्नु भएको रहेछ।
ल गाइज कता जानुभयो त?
गाइज, हाम्रो श्रेष्ठ दाई गाइज
हामी त जान्छौँ भाइ। यसो हेरेको देखेन के अरे। ए यता हुनुहुन्छ? यता यता, यता मेन अफिसमा हुनुहुन्न रहेछ।
आउनु है, के
ए ल्याउनु नि त एउटा मिनी वाटरको बोतल खाली छ र?
ल्याउनु। ओहो, मेहनत यस्तो हुनुपर्छ ल, हेर्नुहोस् हाम्रो गाइज। वा धनियाँ त कस्तो राम्रो भएको
अघि कति अग्लो अग्लो भएको हो।
ल, झन् अस्ति बोलेर त लौ बिर्सिनु भएछ दिदीले। यस्तो नि गाइज।
जानुभएको छैन के अरे? हो त नि, म नि हामी नगएको भएर जाऊँ न भनेर के खा किन अहिलेसम्म?
जाम आउनु। ए मेहनत भनेको यस्तो हुनुपर्छ कि आमा है, हेर मेहनत गऱ्यो भने के हुँदैन।
ए उहाँदेखि ल्याउनु भएको? ल हेर गाइज, किसानी भनेपछि मेहनती भएपछि यसरी हुनु गर्नुपर्छ।
अनि आमा कति राम्रो
हामी जस्तो हल्लन्दास चोकामा बसेर धुलो खायो, कोल्चोको बसेर धुलो खाएर अर्को मोटाउँछ नि, आफू त दुब्लाएर। ल हेर यति राम्रो हो।
धनियाँ
ल हेर मेहनत भन्ने कुरा।
आफूले लाउनु छैन, अरूले लगाएको चाहिँ यस्तो यस्तो भन्छ नि यहाँ, यस्तो हुन्छ नि गाइज मान्छेहरू फेरि है।
अनि होइन गाइज,
आफूले लाउनु छैन कि अरूले लगाएको चाहिँ यस्तो हुन्छ, आफूले पनि मेहनत गऱ्यो भने त यस्तो हुँदैन त नि। अनि
त्यस्तो होइन कि गाइज, उहाँको चाहिँ हातले यसो छोइदिए पनि राम्रो हुने हो, कसैको हातले हुन्छ मेहनत नि हो, तर छोइदिए नि हुन्छ कि उसको चाहिँ, साँच्चै हो क्या।
त्यस्तो होइन हौ आन्टी, मेहनत गर्ने भने त हुन्छ क्या।
हो
How comedy दिदी, तपाईँले छुइदिए पनि यस्तो राम्रो हुन्छ रे, उनीहरूले चाहिँ मेहनत गरे पनि हुँदैन रे। हेर्नु न जब भने यस्तै छ भने त आन्टी ल बाटोको बारेमा नि दुई शब्द जाओस् त तपाईँको मुखबाट, बाटो कस्तो छ कस्तो छ?
त्यो चाहिँ फरक। हेलो गाइज, हाम्रो यहाँको बाटो अब म नि धेरै समयमा आएँ, म यही भुर्जखोलाको भए पनि म धेरै समयमा आएँ। ल सन्चै हुनुहुन्छ गाइज? ल जाम टाउतिर जाने होइन पायौँ, ल आउनु। हे दोकान छोडिदिएको, सधैँ कति दोकान लिएर बस्ने, कहिले कहिले रेम्बो टाउतिर जाऊँ भनेर।
अनि बाटो चाहिँ यस्तो छ साथीहरू होइन, बाटो कस्तो छ होला भन्ने कौतूहलता हुनसक्छ नि त होइन, टाढाबाट आउनेहरूलाई चाहिँ बाटो चाहिँ आफ्नो साधन लिएर आयो भने चाहिँ मजाको छ है, सरर इको भिलेज अनि इको भिलेजसम्म पनि पुग्छ अनि रेम्बो टावरसम्म पनि पुग्छ नि त बाटो चाहिँ मजाको छ गाइस।
के भन्नुभयो? बाटो कच्ची भए पनि त्यस्तो अप्ठ्यारो छैन। जान्छ,
अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ आफ्नो साधनमा आउनुभयो भने चाहिँ सरर भइसम्म जान पाएन, अथवा कोल्चोकमा झरेर बसमा झरेर होइन बगरबाट अनि हिँड्दै जान नि सक्नुहुन्छ है त।
हिँड्दा नि हुन्छ।
कस्तो छ भनेर चाहिँ हामी अब अर्ग्यानिक रिभ्यू दिन्छु तपाईँहरूलाई चाहिँ। अब देखिन त अब टिकटकमा त होइन धेरै राम्रो देखिन्छ नि त, टिकटकमा त अब एकदम राम्रो चिटिक्क परेको होइन, अब फिल्टर सिल्टर हालेर भए पनि अब मान्छेले एडभर्टाइज गर्नुको लागि भए पनि अनि गर्छ नि, टाढाबाट आउनेहरूले चाहिँ ए उहाँबाट आयो यस्तो भन्ने हुन्छ नि त। अब हामी चाहिँ कस्तो छ भनेर चाहिँ हामी चाहिँ एकदम अनेस्ट रिभ्यू दिन्छौँ होइन आन्टी, राम्रो छ भने राम्रो भन्ने हो, नराम्रो छ भने अब राम्रो छैन भने चाहिँ त्यही अनुसारको रिभ्यू दिन्छौँ गाइज।
हामी त पछाडि पछाडि भएर गाइज हामी चाहिँ इको भिलेज जाने यो बाटो पुल तरेर, अनि गण्डकी रेनबो टावर जाने यता बाटो।
मम्मी पछाडि पछाडि बस्नु भएको छ अनि गाइजहरू
तपाईँहरूलाई जहाँ जान इच्छा लाग्छ त्यहीँ जानु होला।
हामी चाहिँ eco village
यहाँ आइपुगेपछि चाहिँ कता जान इच्छा लाग्छ?
welcome Machhapuchhre rainbow trout farm restaurant भनेकोतिर जानु पऱ्यो इको भिलेज जाने भए चाहिँ होइन, अनि रेनबो ट्राउट जाने हो भने चाहिँ यता जानु पऱ्यो होइन।
उता Welcome to rainbow tower. हामीले बाख्राबाट गिफ्ट लिन जानु होला।
यो फाँटमा चाहिँ होइन हामीले अब एउटा दामी डेकोरेसन गरेर रिजोर्ट खोल्ने हो भने यहाँ पनि होइन पर्यटकलाई चाहिँ लोभ्याउन सकिन्छ है त। यो फाँटमा चट्ट लाएर बिजनेस गर्ने भन्ने सोचाइले लगानी गर्न सक्नु पर्यो साथीहरू होइन। यहाँ चट्ट लाएर अब म छिट्टै बनाउँछु अब, अनि सबैजना आउनु होला।
खाना सस्तो, हेर्ने ठाउँ, बच्चाहरू भुल्ने ठाउँ भयो भने अनि त्यसै आकर्षित भएर आउँछ नि त।
के त्यो बनाउनु पर्ने भयो अब।
यो ठाउँ चाहिँ किसानीहरूको लागि, अब केही गरेर देखाउँछु भन्नेहरूको लागि चाहिँ यो ठाउँ एकदम उपयुक्त छ। यदि पैसा छ र त्यस्तो गर्न चाहना छ भने हजुरहरू आउन सक्नुहुन्छ।
लगानी गर्नु
यो जग्गा यतिकै मिल्किराखेको छ, यो कहिलेकाहीँ मात्रै एक वर्षको एकचोटि खेती गर्ने जग्गा हो।
भाडामा किन्न
यसलाई चाहिँ भाडामा पनि लिन सक्नुहुन्छ, अब किनेर पनि लिन सक्नुहुन्छ। त्यो चाहिँ यहाँ चाहिँ एकदम सस्तो छ जग्गा। यो अलि भित्री भएको भएर भुर्जुखोलामा चाहिँ महँगो छ, बजारमा चाहिँ यताभित्र चाहिँ अलिक सस्तै छ।
यहाँ चाहिँ यो फाँटमा चाहिँ होइन दामी एउटा खोलेर पर्यटकलाई तान्ने होइन, आन्तरिक पर्यटक बाह्य पर्यटक सबैलाई।
यो पनि माछाको भुराहरू उत्पादन गर्ने ठाउँ हो कि यो नि रेनबो टावर भन्छ यसलाई नि।
ए
यहाँ चाहिँ भुराहरू उत्पादन गर्छ थोरै।
रेनबो टावर चाहिँ अलिक पछि जानुपर्छ, उति यता हो रेनबो टावर चाहिँ गाइजहरू।
यता हो।
हामी चाहिँ इको भिलेज जाने भनेर हिँड्दैछौँ। गण्डकी रेनबो ट्राउट हो है, हामी यहाँ चाहिँ पछि जाने हो। आज चाहिँ हामी इको भिलेजको यात्रामा भएको भएर यहाँ पसिएन, यहाँ नि पछि आउनुपर्छ, राम्रो छ। यहाँबाट नि काठमाडौँदेखि कहाँ कहाँदेखि मान्छे आएको छ नि, भ्लगै बनाएको छ नि,
यहाँ चाहिँ टाढा टाढादेखि आउँछन्।
रुम्बाङ भ्लग भन्ने।
ऊ के के बनाउनु लाग्छ हजुर?
फाइनल्ली हामीले इको भिलेजको हल्का बाटो के अरे नजदिक नजदिक पुगेको छौँ।
पेट लाउ ल है।
अनि इको भिलेजमा पनि यहाँ मान्छेहरू चाहिँ बस्ती चाहिँ हल्का फुल्का बस्ती चाहिँ रहेछ रहन चाहिँ। अनि त्यसपछि
यो भैँसी फर्म गर्ने भनेर ऊ
भैँसी पनि पाल्नु भएको रहेछ यहाँ, अनि राजु दाईको।
राजु दाईको।
अनि त्यसपछि इको भिलेज चाहिँ अब आइपुग्न लाग्यौँ। बाटो चाहिँ अलिकति खतमै भनिदिउँ है, यस्तो धुलो धुलो भइसक्यो खुट्टा पनि हाम्रो, धुलो मुलो छ। आफ्नै साथमा टक्क लाएर है सरर सरर आउनु चाहिँ मजै रहेछ।
कच्ची बाटो भएपछि त धुलो त हुने नै भयो। ऊ त्यो हो कि जुठी दिदीको छोरीको ऊ उहाँ ऊ प्याजै हो सबै।
ए यहाँ फेरि चट्टको लगाएर लसुन हो कि प्याज, लसुन प्याज हो कि क्या है, प्याज लसुन यस्तै रोप्नु भएको रहेछ।
यी यहीँ लसुन त, यो माथि लसुन रहेछ।
कहाँ काटेर चाहिँ यस्तो छ, आफ्नै साधन हो भने चाहिँ सरर आनन्दै छ है, आनन्द छ है मम्मी। अनि त्यसपछि आनन्द छ,
कति हो कति आनन्द त, आफ्नै साधन हुनेलाई त आनन्द छ। यहाँ आएपछि त्यो दुःख बिर्सिन्छ कि, कच्ची बाटोमा आएको नि बिर्सिन्छ गाइज। सरर चिसो हावा आनन्द लिएर बस्दा छुट्टै सन्तुष्टि हुन्छ।
आनन्द है यस्तो हिमाल पहाडको बिचमा है चट्ट लाएर हेर्दा हेर्दै वा हो भनिरहेछ।
ल हेर्नुहोस् ऊ गाडीहरू, ल गाडीहरू सबै टन्नै।
ल हेर्नुहोस् आज बिदाको दिनमा यी गाडीहरू पनि टन्नै आएको रहेछ, बस गाडीहरू प्रशस्तै आएको छ।
दुईवटा बस हो।
अनि अझै आउने क्रम पनि जारी छ। अब इच्छा लौ मेरो छाता यस्तै लगाइदियो गाइस।
ल छाता हावाले यति चिसो हावा आउँछ यहाँ आइसकेपछि त यति शीतल चिसो।
यही हो। ल हेर्नुहोस् गाइस, तपाईँहरू चाहिँ जस्ट कस्तो छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ यहाँ है।
ल हेर मान्छे त कति हो कति हो।
इको भिलेज चाहिँ यस्तो छ, यो चाहिँ एन्ट्री पोइन्ट हो। अब भित्र चाहिँ कस्तो छ भन्ने कुरो थाहा भएन, बाहिर चाहिँ यस्तो छ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ अब हामी उता गएर राम्रोसँग देखाउँछु हजुरहरूलाई। यही हो इको भिलेज भन्ने।
ल इको भिलेज यही हो गाइज।
यहाँ चाहिँ चट्ट लाएर यस्तो छ है माहौल होइन, कोही टिकटक बनाउँदै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ होइन।
ल यहाँ चाहिँ यो प्रवेश गेट जस्तो के हो, यहाँ
वाटरफल चाहिँ हो यो चाहिँ, अब मन्दिर सन्दिर के हो यस्तो। अनि त्यसपछि यहाँ चट्ट लाएर यस्तो रहेछ साथीहरू।
मन्दिर हो कि के हो यो? ओके यहाँ चाहिँ यसो हेरौँ।
अनि यहाँ चाहिँ टिकटक कार्यक्रम चलिरहेको छ भन्नुभएको होइन, तपाईँले खिच्नु, फोटो खिच्नु, टिकटक बनाउनु, भिडियो बनाएर लिएर जानु, टिकटक बनाउनुहुन्छ।
ल फोटो खिचौँ।
यहाँ टिकटक सुटिङ चलिरहेको छ हाम्रो बहिनीको। अनि त्यसपछि यहाँ फोटोसुट चलिरहेको छ साथीहरू। दामी छ दामी, आँखालाई चाहिँ आनन्द चाहिँ रहेछ है, वाह नै रहेछ। हेर्न सक्नुहुन्छ यहाँ है।
ल हेर बुढा बुढी, ल हेर कतिजना।
तपाईँहरू को कोजना यहाँ भ्लगमा पनि देख्नुभयो भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नु होला। कहाँदेखि कहाँदेखि आउनुभएको होला, ल हेर्नुहोस्। यही हो यहाँको विशेषता भनेको नै यही हो है, वाटरफल अनि त्यसपछि टिकटक बनाउने भिड।
कमेन्ट झन् अवश्य गर्नु होला। ल हेर
हाम्रो दुईजना इको भिलेज हेर्न आउनुभएको अरे यहाँ, हेरे कि हेरे भन्नु हुनुभएछ।
हेरेको हेरे टुवा पऱ्यो हामी त यहाँ इको भिलेजमा आएपछि चाहिँ टुवा पऱ्यो है। ल यही हो हेर्ने ठाउँ। ल बिस्तारै हामी भित्र जाऊँ न।
ल जाऊँ न त। बाजे बजेहरू धरि कहाँदेखि आउनुभएको छ ल हेर्नुहोस्, यस्तो बुढाबुढीहरू पनि यस्तो घुम्न मन लागेर आउनुभएको छ।
ल हेर है बुढाबुढीहरू यसरी हेर्न मन लागेर हुँदैन। माथि जाऊँ न सर होइन,
राम्रो रहेछ बजे इको भिलेज, राम्रो लाग्यो।
गाह्रो भयो क्या तपाईँलाई?
बाबु गाह्रो भयो आमालाई।
लट्ठी लिनुभएको भए हुन्थ्यो नि।
बज्यैलाई इको भिलेज हेर्न आउनुभएको रे बिचरा, उहाँ कहाँदेखि ल हेर्नु, राम्रो त राम्रै रहेछ, मनोरञ्जन चाहिँ राम्रै छ यो।
ल हेर्नुहोस् है कति मनोरञ्जन है यस्तो इच्छुक सबै।
नेपालमा साथीहरू ल हेर्नु, ल हेर्नुहोस् यहाँ टिकटक बनाउने कार्यक्रम चाहिँ यहाँ टिकटक सुटिङ चाहिँ धेरै हुने रहेछ।
ल गाइज कार्यक्रम सबै जारी छ।
टिकटक सुटिङ चाहिँ एकदम भइरहेको छ साथीहरू। अनि यो चाहिँ वाटरफलबाट माथि हामी चाहिँ रिजोर्ट चाहिँ कस्तो रहेछ भनेर जान लागेको छौँ। चट्ट लगाएर यहाँ दाइले पनि भ्लग बनाउँदै हुनुहुन्छ, तपाईँले पनि भिडियो बनाउनु भएको?
ए भिडियो बनाउनु पर्छ नि।
ए म भ्लग बनाएको मेरो झन्।
एक हो।
हजुर ल, तपाईँ कहाँदेखि आउनुभयो?
भिडियो त बनाउनै पर्यो नि।
म मुस्ताङ चोकबाट,
मुस्ताङदेखि? ओ ए मुस्ताङ चोक, मुस्ताङ चोक त पोखरामा होइन, नेक्स्ट साइडमा?
पोखरा मुस्ताङ चोक
मुस्ताङ चोक के अरे?
ए उहाँ मुस्ताङ यहाँ चोक भन्नुभएको?
ए
मुस्ताङदेखि यहाँ आउनुभएको अरे चोक बनाउनलाई।
यो चाहिँ इस्टाब्लिस चाहिँ 2011मा भएको रहेछ क्या है।
2011 वाटरफल गजबको रहेछ, राम्रो रहेछ।
हजुर हजुर राम्रो रहेछ है। हामी त यहीँ बासिन्दा हो, तर हामी पनि कस्तो रहेछ ए टिकटकमा एकदम भाइरल भएको।
तपाईँको घर कता?
हामी यहीँ भुर्जुङ खोला।
बुझ्नु होला, त्यति टाढोबाट आएको हो?
हजुर टाढाबाट आएको, अनि टिकटकमा एकदम भाइरल देखेर।
हो त नि, तपाईँले पनि भाइरल गर्नुहोस्।
हजुर अनि मात्रै बाटोमा बाँच्दै बाँच्दै आएको हामी त।
हामी त बास बस्दै बस्दै 3 दिनको दिनमा यहाँ आइपुग्यौँ।
यति टाढोबाट आउनुभएको छ यहाँ।
हजुर हजुर हामी टाढाबाट आएको, त्यही पनि यहाँ एकदम टिकटकमा धेरै भाइरल भएको। दाइको भ्लगलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला।
मेरो त भ्लग होइन
ए तपाईँको भ्लग होइन, मेरो चाहिँ भ्लग हो।
भिडियो दाइको भिडियोलाई सबैले हेरिदिनु होला।
हजुर मेरो सरिता पुन युट्युब च्यानल छ।
कुन भ्लग हो? सरिता पुन।
हजुर
ए ल ल,
धन्यवाद। बजै यति मेहनत गरेर आउनुभएको छ, अब बजै चट्ट ढेँडो खाएर जानुहुने अरे।
तपाईँको ढेँडो खाने ठाउँ चाहिँ यता भित्र जानुहोस्,
कता हो ढेँडो खाने?
ल कता हो ढेँडो खाने ठाउँ पनि खोज्दै हुनुहुन्छ न त सर।
यता सोध्नुहोस् भित्र गएर। हजुर त्यो यताबाट जाउँ ल।
यो चाहिँ माथि रिजोर्ट बसेर खाने ठाउँहरू भयो कि होइन, तल चाहिँ वाटरफल, अब यहाँभित्र चाहिँ रेस्टुरेन्टहरू छ होला। हामी त टन्नै खाना खाएर आएको, अब खोइ जाने कुरो त हुँदैन होला आज।
जान त मिल्छ,
त्यो माथि माथि पहिलाभन्दा धेरै पहिला नि आएको, 9 वर्ष पहिला, तर अहिले यसलाई चाहिँ पुरा डेकोरेसन गरेर होइन नयाँ बनाएर चाहिँ बनाएको रहेछ साथीहरू।
जाँदैमा खानुपर्छ भन्ने छैन। चेन्ज अझै बन्दैछ, ऊ त्यहाँ अझै बन्दै रहेछ।
यहाँ कुकदाईहरूले खाना पकाउँदै हुनुहुन्छ भित्र।
ओहो आउनुहुन्छ कुक्दाहरू।
भ्याइ नभ्याइ हो भने चाहिँ यस्तो सानो सानो ट्याङ टाँसेर ऊ सिङ्गल बेडहरूको व्यवस्था पनि रहेछ साथीहरू।
ए एक गुन्टा बेड रहेछ ऊ दुइटा दुइटा रहेछ अझ,
यतातिर नि बन्दैछ, अझै राम्रो रिकभर हुँदैछ अरे माथि माथिसम्म है।
कोठा त दुइटा रहेछ बेड रहेछ।
ऊ यसरी जान यहाँ सबै होइन के अरे यो बनाउने प्रक्रिया चाहिँ जारी नै रहेछ माथितिर चाहिँ।
हो
तर कता कताबाट आए पनि आनन्द चाहिँ रहेछ।
छुट्टै तरिकाले है।
ओहो उता पनि रहेछ, ऊ उहाँ खेल्ने ठाउँहरू, बच्चाहरू खेल्ने ठाउँ पनि बनाइदिँदै हुँदो रहेछ, बनाउँदै रहेछ मान्छे।
हो आइने ए ऊ
फोटोमा देखेको छहरा चाहिँ यो, यहाँ चाहिँ निर्माण कार्य हुँदैछ होइन। अब यहाँ सबै प्लास्टर स्लास्टर गरेर दामी बनाउने होला। अबको केही वर्ष है, एक वर्ष त लाग्छ होला आन्टी बनाउन होइन।
लाग्छ लाग्छ।
एक वर्षपछि चाहिँ अझै राम्रो हुन्छ है यहाँ है।
अझै ठाउँहरू व्यवस्थित हुँदैछ बस्नको लागि चाहिँ ट्रेन आनन्द है, शीतलो
वर्थ it. आफ्नै साधन छ भने आएर आनन्दले बसेर खाएर जान सक्नुहुन्छ है, वर्थ it छ।
बास बस्न। केही पनि थिएन यहाँ चाहिँ। हामी अब चाहिँ खोला छुट्टै थियो कि पहिले बगिरहेको खोला जस्तो थियो, अहिले चाहिँ यस्तो
र फोटो खिच्नको लागि पनि मान्छे यस्तो अलि राम्रो ठाउँ बनायो भने होइन कस्टमरलाई चाहिँ ग्र्याब गर्नु सकिन्छ भनेर चाहिँ यहीँबाट थाहा भयो साथीहरू।
हो त नि। खाना भन्दा नि फोटो खिच्न र टिकटक बनाउनु। ल हामीले नि यहाँ भिडियो बनाऊँ न त एउटा दुइटा।
भइदिएको भएर हामी आनन्दले यहाँ हिँड्न पाइरहेका छौँ। हेर्दाखेरि चाहिँ आँखालाई आनन्द छ, खुट्टालाई जति खुट्टालाई दुःख भए पनि यहाँ आएपछि अलिकति मनलाई आनन्द छ है।
गाह्रो भए पनि हेर्नु चिसो हावा सरर, ए कपाल उडे जसरी चिसो हावा शीतल आनन्द आउँछ।
सर हावा यहाँ वाटरफल देख्दाखेरि पनि एकदम रमाइलो लाग्ने। अनि त्यसपछि तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ है त।
ल हामी चाहिँ अलि उतासम्म जाऊँ न, यति नै घुम्ने, अलि उतैसम्म जाऊँ हामी।
घुम्ने नि यता घुमाइदिनु, आमा आइदिनु त हाम्रो क्यामराम्यान
ल ल ल ल सबैले हेरिदिनु होला।
देखाइदिनु। ल हाम्रो युट्युब च्यानलमा हो। तपाईँहरू कहाँदेखि घुम्न आउनुभएको? तनहुँदेखि।
उता उता
ओ my God, हामी यहाँको मान्छे बल्ल आएको छौँ भने त तनहुँदेखि आउनुभएको छ उहाँहरू चाहिँ। ल आमा, तपाईँले हामीलाई निकाल्नु त भयो नि सिनसहित।
निस्के निकाल्छु निकाल्छु। ल हेर्नु यो सबै देखाइदिनु है, यो सबै निकालिदिनु।
धन्यवाद। ल भयो, हाम्रो दिदीहरूको लुङ्गी ग्याङ पनि हाम्रो यहाँ सुटिङ, टिकटक सुटिङ।
हुँदैछ।
ल रमाइलो छ सबै। यहाँ आउनुको लागि चाहिँ कहाँ आउनुपर्छ अरे आन्टी? भुर्जुङ आफ्नै साधन छ भने चाहिँ होइन, इको भिलेज कहाँ हो भनेर तपाईँहरूले अब होइन जता पनि सोध्नु सक्नुहुन्छ। बगरदेखि माथि हो, बगरदेखि लामाचौर हुँदै होइन कति कतारी एलेन्जल हुँदै माथि आउने हो।
आउने हो।
अनि फेरि तपाईँहरूले चाहिँ भुर्जुङ खोलामा बसमा आउन चाहनुहुन्छ भने बगरदेखि बस चढेर कति मिनट जति लाग्छ आन्टी?
भुर्जुङ खोलाको चोकमा आइसकेपछि लाग्छ आधी घन्टा, पौने घन्टा आधी घन्टा लाग्छ।
आधी घन्टा जति लाग्छ। अनि त्यहाँ
साधनमा भने आधी घन्टा, गाडीमा भने एक घन्टा। त्यही पनि आनन्द तरिकाले आउनु सक्नुहुन्छ, बाटो कच्ची भए पनि।
आएर इन्जोय गर्न सक्नुहुन्छ। रमाइलो चाहिँ रमाइलो छ, आँखालाई चाहिँ आनन्द शीतलो चाहिँ छ है त।
सक्नुहुन्छ, रमाइलो छ।
Thanks for watching guys.
यहाँ आइसकेपछि त
तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि भन्दै आजको भ्लग हामी यहीँ इन्डिङ गर्न चाहन्छौँ। Bye bye.
Like subscribe share गर्न नभुल्नु होला।
share लाइक के अरे आन्टी फेरि भन्नु त,
लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला एकदम।
अनि नभुल्नु होला है त। Bye bye.